तिनीहरू दसैँ मनाउने।
दसैँ मानेर।
रमाइलो रहेछ हजुर ठाउँ त। के अरे अस्यादी है यो?
यो असेरी हो।
असेर्दीको पुल,
मलाई पछि के भन्छ हुन्न। ए बाबु हेर हेर्नु, हेरेर हिँड्नु है बाबु।
असेर्दीको पुल जहाँ गल्याङको आधिखाेला जलविद्युत परियोजनाको जुन पानी फालेको छ त्यहाँ पक्कि पुल भएको थियो। 3 वर्ष 4 वर्ष लाग्यो, यही वैशाखमा चाहिँ पुरा हुने देखिएछ। आधीको पानी फालेको, आधी जलविद्युत बिजुली निक्लिएर पानी फालेको ठाउँ। हामी काम चलिरहेको छ।
पानी खाने
जुन
जानु पर्यो, मलाई डर लाग्यो। जानुहुन्न यहाँ हेर्नु त यहाँ यसो।
बीचमा
हुन्न भनेपछि।
जहाँ बार पनि छैन, डरलाग्दो नदी तल। जुन यो पिल्लर यहाँ रहेछ, यहाँ कस्दै रहेछ। त्यसपछि उताको पिल्लर पानी आधिखाेला जलविद्युत जुन 6.8 मेगावाट। अनि नेक्स्ट यही पानी कोही यहाँ फालियो, कोही सिँचाइको लागि पाल्पा जिल्लालाई यो मार्फत, पाल्पा जिल्लालाई यो मार्फत, यो पुल मार्फत दुईटा पुल मान्छे हिँड्ने पुल मार्फत दुईटा पाइपबाट सिँचाइको लागि माथि गाउँसम्म लगेर सिँचाइ गरेको आयोजना। घुम्न पर्ने पर्यटकीय स्थल। काम हुँदैछ, चलिरहेछ, जुन देख्न सकिन्छ। मानिसहरू हिँडिरहेको। पानी मोगीको भाग।